छैनन्। हाम्रो लागि सबै बराबर, सबैलाई हामीले समदृष्टि राख्नु पर्दछ। हामी त यो सम्प्रदायका हौँ, हामी त वैष्णव हौँ र हामी त राधा कृष्णदेखि बाहेक अरू कसैलाई जान्दैनौँ। यस्ता खालका शब्द मुखबाट कहिल्यै निस्कनु हुँदैन। यदि त्यस्तो भयो भनेदेखि त गडबडी हुन्छ। भन्नु राधे राधे।
राधे राधे।
त्यसैले सबैलाई सम्मान गरेर आफ्ना इष्टदेवमा पूर्ण विश्वास राखेर सेवा गर्दै अगाडि बढ्ने र गुरु प्रदत्त, गुरुले दिएको जो मन्त्र छ त्यो मन्त्रको नित्य निरन्तर जप गरेर र युगल नामको जप, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, युगल नाम मन्त्र पनि सधैँ जप्न सकिन्छ। तर गुरु प्रदत्त मन्त्र चाहिँ आसन शुद्धि गरेर, देह शुद्धि गरेर, आचमन गरेर अनि मात्रै जप्नु पर्दछ बिहान र बेलुका। र समय हुन्छ भने दिउँसो पनि त्यो गर्न सक्छौँ, अन्यथा बिहान बेलुका गरे हुन्छ। र अरू समय राधे कृष्ण राधे कृष्ण मन मनमा गुनगुनाइरहँदा हुन्छ। र यो हाम्रो परम्परा हो। मैले छोटो समयमा यो त यति सजिलै यति छिटै यो विषयलाई भन्न पनि सकिँदैन, समय जहिल्यै छोटो हुन्छ हामीसँग। र हजुरहरूले बुझ्नु नै भयो होला, हाम्रा आराध्य देव राधा माधव हुनुहुन्छ, राधा कृष्ण प्रभु। बोलो राधा माधव भगवानको।
जय हो।
अनि गुरुलाई पनि त्यति नै सम्मान गर्नुपर्दछ। पहिला राधा माधवको सेवा, त्यस पछाडि गुरुको सेवा, परम गुरुहरूको सेवा। श्री अंशम सनकारुकान सुरऋषिम निम्बार्क देवम गुरु। कमसेकम चारजना गुरुहरूलाई माथि राखेर, पाँचजनालाई माथि राखेर त्यस पछाडि आफ्ना गुरु दीक्षा गुरुको पनि जसरी भगवानको सेवा गरिन्छ त्यही भावले आफ्ना दीक्षा गुरुको पनि सेवा गर्नुपर्ने हाम्रोमा परम्परा त्यस्तो रहेको छ। र अन्य देवदेवीहरूलाई पनि सम्मान गर्ने, सबैको पूजन गर्ने। जस्तै माताको आराधना गर्ने समय आयो, नवरात्र आयो, माताको आराधना गरौँ धुमधामसँग। तर मातासँग माग्ने कुरो छ नि, अब यहाँ पनि कुराहरू छन्, अलिकति अलिकति विषयहरू चाहिँ छन्। माताको आराधना गरियो, मातासँग के माग्ने त भने अन्तिममा गएर मातासँग माग्ने चाहिँ के अरे भने मेरा इष्टदेवप्रति मेरो भक्ति दृढ बनाइदिनुहोस् माता, मेरो भक्ति नलडखडाओस्, मेरा इष्टदेवप्रति हजुरले मेरो भक्तिलाई अझै मजबुत बनाइदिनुहोस् भनेर त्यसरी माग्ने। जस्तै भोले बाबाको समय आयो, शिवरात्रि आयो, सारा रात बस्नुहोस् ओम नमः शिवाय हर हर महादेव भनेर जप गरेर अन्तिममा भोले बाबासँग के माग्ने त भन्दा त्यही नै हो, हे भोले बाबा हजुरले कृपा गरी बक्सोस्, मेरा इष्टदेवप्रति मेरो भक्ति दृढ होस्, कहिले पनि नलडखडाओस् भनेर यसरी माग्ने भनेको छ। आफ्ना लागि दुनियाँदारीका लागि माग्ने कुराहरू त समय समयमा केही न केही अनुष्ठानहरू गरेर मागिहालिन्छ नि, हो भन्नु त। राधे राधे। कहिलेकाहीँ ग्रहहरू खराब हुन्छन्, ग्रहहरूसँग ती देवताहरूसँग माग्ने,